लास्ट क्लासमा हामीले डिएफएस र बिएफएससम्म हेरेको छौँ। आज चाहिँ अब हामी त्योदेखि अगाडि बढ्छौँ। जस्तो सर्चिङहरू चाहिँ बेसिकली दुई खाले हुने भयो। एउटा भनेको ब्लाइन्ड सर्च, अर्को ह्युरिस्टिक सर्च। ब्लाइन्ड सर्चलाई चाहिँ नन ह्युरिस्टिक सर्च भने पनि भयो, ब्लाइन्ड भन्ने पनि भयो, अनइन्फर्मड भन्दा पनि भयो है। यो वर्ड पनि बुझिरहँ। जस्तो हिजो हामीले यहाँनिर गऱ्यो लिनियर बाइनेरी, यहाँ ठिक छ ल। सर्चिङ अल्गोरिदम लिस्ट सर्चिङ के के थियो? लिनियर र बाइनेरी। त्यस्तै ग्राफ सर्चिङमा चाहिँ नन ह्युरिस्टिक भनेको यसको अर्को नाम अनइन्फर्मड है। अनइन्फर्मड सर्च भने पनि यही हो, अनइन्फर्मड सर्च, नन ह्युरिस्टिक अथवा ब्लाइन्ड जे भने पनि भयो यसलाई। अर्को भनेको के थियो त? ह्युरिस्टिक सर्च अथवा यसलाई इन्फर्मड सर्च, अब नन ब्लाइन्ड भने पनि भयो है। सो इन्फर्मड भनेको यसलाई पहिला जानकारी हुन्छ डिस्टेन्सको बारेमा, सो त्यही भएर इन्फर्मड सर्च भन्यो, भन्नुको अर्थ ह्युरिस्टिक सर्च। अब यसमा चाहिँ डिएफएस भयो, बिएफएस भयो है। त्यस्तै डेप्थ लिमिट सर्च पनि हुन्छ। यो चाहिँ डिएफएसकै बेटर भर्जन हो। डेप्थ, अब डिएफएस चाहिँ कहिलेकाहीँ धेरै डेप्थ भयो भने गएको गएकै हुन्छ धेरै डाउनसम्म। सो त्यो केसमा चाहिँ कति लेभलसम्म जाने भनेर यसले डिएफएसलाई अलिकति के भन्नु लिमिट गर्छ। यति यो लेभलसम्म भेट्यो भने भेट्यो, नभए योभन्दा टाढा नजाने भनेर त्यसलाई भन्छ डेप्थ लिमिट सर्च। त्यस्तै इटरेटिभ डिपनिङ सर्च भन्ने पनि हुन्छ अर्को, आइडिएस है। त्यस्तै युनिफर्म कस्ट सर्च युसिएस हुन्छ, बाइडिरेक्सनल सर्चहरू हुन्छ है। यी चाहिँ अनइन्फर्मड सर्चहरू भए। अब अर्को इन्फर्मड सर्चमा चाहिँ के के आयो त? हिल क्लाइम्बिङ भयो, ए स्टार भयो है। त्यस्तै अर्को के भन्छ, greedy best first, greedy सर्चहरू भन्छ है। हेर्नु, ग्रिडी सर्च भन्ने टपिकमा बेस्ट फर्स्ट सर्चहरू आउँछ। यिनीहरूलाई चाहिँ ग्रिडी एप्रोच भनिन्छ, किनभने यिनीहरूले राम्रो राम्रो बाटो मात्रै एक्सप्लोर गर्छ, त्यही भएर बेस्ट पहिला खोज्ने भएकोले यसलाई ग्रिडी भनिन्छ। त्यस्तै ए स्टार होइन, हिल क्लाइम्बिङ भयो, अब अरू अरू बेस्ट फर्स्ट सर्च पनि छ होइन, बिम सर्च हुन्छ, एओ सर्च हुन्छ, धेरैवटा छ यहाँ। अब इटिसी भनौँ है। सो हामीले यसमा डिएफएस र बिएफएस हेऱ्यौँ। अब तपाईँहरूले यो डिएलएस आइडिएस आफै हेर्नु होला। अब एकैचोटि हामी युसिएस हेरौँ यसमा। त्यस्तै एक दुईवटा हामी इन्फर्मडको हेर्छौँ है त्यसपछि। भनेपछि आज हामी युनिफर्म कस्ट सर्च एक्सप्लोर गर्छौँ। यो पनि आफैमा अनइन्फर्मड सर्चै हो। कस्ट फङ्सन चाहिँ इन्भल्भ छ, तर कस्ट इन्भल्भ हुँदैमा इन्फर्मड भन्न मिल्दैन। इन्फर्मड भनेको चाहिँ होइन, के थियो? Uniform cost search. Informed भनेको चाहिँ ह्युरिस्टिक इन्भल्भ हुनुपर्छ है, एचएक्स। यसमा चाहिँ सिएक्स कस्ट अथवा जिएक्स जे भने पनि त्यो चाहिँ इन्भल्भ छ, तर त्यो इन्भल्भ हुँदैमा एकैचोटि इन्फर्मड सर्च भइहाल्दैन, यसमा कस्ट मात्र इन्भल्भ हुन्छ। सो हामी अब के हेरौँ त? युनिफर्म कस्ट सर्च बुझिन्छ। अब यसमा त के क्वेसन्स के हुनु र होइन, क्वेसन्स केही छैन यसमा। सो हामी युसिएस इम्प्लिमेन्ट गरौँ। युसिएस चाहिँ हिप क्युबाट इम्प्लिमेन्ट हुन्छ। हिप भनेको फेरि अर्को डेटा स्ट्रक्चर हो। हिप हामीले हिप भर्सेस हिप मेमोरी, जस्तो यहाँ हेर्नु त, हिप भनेको चाहिँ स्पेसियलाइज्ड एउटा डेटा स्ट्रक्चर हो होइन। यो यसको टाइप, यो चाहिँ डिसिजन ट्रीकै भेरिएन्ट हो है। हिप्स भनेको ट्री, जुन यो डिसिजन ट्री हुन्छ यसलाई नै युज गरेर बनाएको एउटा डेटा स्ट्रक्चर हो। यसमा अब त्यस्तो खासै केही छैन। अब हिप क्युको बारेमा हेर्नुपर्दा हिप र क्यु दुईवटा डेटा स्ट्रक्चरलाई मर्ज गरेर जसरी बनाएको हिप क्यु हो। यसको बारेमा तपाईँहरू मजाले हेर्नु होला है, के हो यो हिप भनेको, कस्तो हो, यसको बेसिक डेफिनेसन हेर्नु होला। आज हामी इम्प्लिमेन्ट गरौँ ल। अब यसमा के गर्यो, इम्पोर्ट गर्यो हिप क्यु। यो केही त्यो कलेक्सन सलेक्सन्सभित्र छैन, सो सिधै इम्पोर्ट गर्नु पऱ्यो हिप क्यु। अब एउटा ग्राफ हुने भयो, हिजोकै ग्राफ हुने भयो ल। एबाट केमा गएको थियो? बी र सीमा गएको थियो। अब हेर्नु है, एबाट बी र सी थियो हिजो, यसमा चाहिँ कस्ट पनि हुन्छ भनेको एबाट बीमा जान चाहिँ 1 लाग्यो। सो यो चाहिँ टपलमा पेयर गरेर दिनु पऱ्यो। एबाट बीमा जान 1 किलोमिटर छ अरे, सीबाट सपोज एबाट सीमा आउन कति किलोमिटर छ? 4 किलोमिटर छ। सो 4 छ। यसमा यसरी यो कस्ट इन्भल्भ हुने, हरेक एदेखि बी जानेको कस्ट कति? 1, त्यस्तै एदेखि सी जानेको कस्ट 4। यसरी कस्ट इन्भल्भ हुने भएकोले यसलाई नाम के भनेको? युनिफर्म कस्ट सर्च भनेको है। अब बीबाट के केमा जान मिल्यो? सपोज डीमा मिल्यो, ल मानौँ 2 छ यसमा। त्यस्तै ईमा मिल्यो, ई नै छ होइन, बीबाट ईमा मिल्यो, मानौँ यसमा 5 छ। अब सीबाट केमा थियो? एफमा थियो। सीबाट सपोज एफमा थियो र यसलाई दिउँ, 1 दिउँ। अब डीबाट एम्टी थियो, सो डीबाट एम्टी लिस्ट भयो। त्यस्तै ईबाट के थियो? एफमा थियो, सो ईबाट चाहिँ एफमा, यसको पनि 1 दिउँ। अनि एफबाट थिएन केही पनि, सो एम्टी लिस्ट। दुईवटा डी र एफ थिएन है, ए डी र एफ थिएन। सो अरूमा चाहिँ एबाट बिसी, बीबाट डिई, सीबाट एफ र फेरि ईबाट पनि एफ भनेपछि यिनीहरूको चाहिँ डिस्टेन्स पनि यतापट्टि कस्ट जसरी मेन्सन भएको हुन्छ। अब मैले फङ्सन बनाएँ, डिफाइन युनिफर्म कस्ट सर्च भनेर नाम दिएँ फङ्सनको। यसले पनि ग्राफ एक्सेप्ट गर्छ, स्टार्ट र गोल एक्सेप्ट गर्छ है, गोल एक्सेप्ट गर्छ। अब अस्तिको माथिकोमा चाहिँ गोल हामीले दिइरहनु परेको थिएन, किनभने हामी एदेखि नेबर लिँदै लिँदै सिधै एफसम्म पुग्थ्यौँ। अब यो सर्चमा चाहिँ कस्ट इन्भल्भ हुने भएकोले हाम्रो गोल भनेर पनि यहाँनिर, किनभने ग्राफदेखि फर्स्ट गोल कहिले पुग्छ त्यतिखेर हामी क्याप्चर गरिहाल्छौँ। सो गोल भन्ने प्यारामिटरलाई पनि लिनु पर्यो। अब एउटा हामी प्रायोरिटी क्यू भन्ने भेरिएबलमा प्रायोरिटी क्यू इक्वल्स टु 0 र स्टार्ट भनेर एउटा टपल क्रिएट गरेँ। यसमा चाहिँ म के के राख्छु भन्दाखेरि कस्ट राख्छु, नोड राख्छु भरे है। अब भिजिटेड भनेको हिजो जस्तै एम्टी सेट इनिसियलाइज गरेँ। अब जतिखेर प्रायोरिटी क्यूमा डेटा हुन्छ होइन, प्रायोरिटी क्यू भनेको यो हामीले जुन हिप क्यू इम्पोर्ट गऱ्यौँ माथि, यो हिप क्यूले चाहिँ प्रायोरिटी क्यू जसरी एक्ट गर्छ। भन्नुको मतलब भरे डेटा पप गर्दा लोवेस्ट भ्यालु पप हुन्छ, त्यही भएर यसले चाहिँ हाई भ्यालुलाई प्रायोरिटी दिने भएकोले हिप क्यूलाई के भनिन्छ? प्रायोरिटी क्यू भनिन्छ है। यसलाई प्रायोरिटी क्यू किन भनेको भन्दाखेरि हिप क्यूले पप हुँदा ठुलोलाई प्रायोरिटी दिएर सानो भ्यालु डिलिट गर्ने भएर यसलाई प्रायोरिटी क्यू भनिन्छ है, प्रायोरिटी क्यू। सो हिप क्यूको हिपलाई हिप डेटा स्ट्रक्चरलाई क्यूमा इम्प्लिमेन्ट गरायो र यसमा चाहिँ पप हुँदाखेरि म्याक्स भ्यालु, अघि यहाँ हामीले जुन मिन म्याक्स भनेर देख्यौँ यहाँनिर कतापट्टि म्याक्स हिप है, यसमा चाहिँ मिन भ्यालुलाई पप गर्छ प्रायोरिटी क्यूले, त्यही भएर हिप क्यूलाई पनि के भन्यो? प्रायोरिटी क्यू भन्यो। सो प्रायोरिटी क्युै राखेँ। अब यहाँ म कस्ट र नोड भनेको दुईवटा भेरिएबल चलाएँ। हिप किन दुईवटा चलाएँ भन्दा हाम्रो हरेक डेटाको भ्यालु चाहिँ टपलमा आएको छ, दुई दुईवटा पेयर भएर। सो यो अगाडिकोले एउटाले कस्ट होल्ड गर्यो भने अर्कोले नोड होल्ड गर्छ भनेर है। हिप क्यू डट मैले के गरेँ यहाँ heap pop priority queue, priority क्यूबाट डेटालाई के गरियो? क्युयुई डेटालाई पप गरियो, बुझिन्छ है। अब यसमा पनि यदि कुनै नोड सेट बनाएको छ, ल त्यो नगरौँ। र यो गरिसके पछाडि भिजिटेडमा मैले भिजिट भएको नोडहरूलाई के गर्नु पर्यो? रेकर्ड राख्नु पर्यो। So visited dot add node, र यदि नोड भनेको त्यो आएको नोड चाहिँ गोल छ भने के हुने भयो? त्यसको कस्ट रिटर्न हुने हो। सुरुमै सुरु जस्तो एबाट ए नै जाने छ भने फर्स्टचोटि नै के भयो? नोड नै गोल हुन्छ। सो एबाट ए यहाँ सपोज ए नै जाने त 0 हो यो केसमा। सो हामीले ए यहाँ इनिसियलमा पनि स्टार्टमा पनि ए गोलमा पनि ए दियौँ भने त सुरुमै के हुन्छ? ए पप हुन्छ। सो एबाट ए नै जाने, कस्टै हुँदैन त्यतिखेर। सो के हुने भयो? यहाँ 0 रिटर्न हुने भयो। सो त्यो केसलाई हामीले बनायौँ। अब यहाँनिर फर नेबर दुईवटा लाउँ variable, for neighbour cost, cost त बनाइसक्यो है। सो एज कस्ट लेखौँ, for neighbour edge cost in graph of node, node माथिबाट आउँछ है। अनि यदि नेबर चाहिँ if neighbour not in visited, भिजिटेडमा छैन भने चाहिँ हिप क्यू डट हिपलाई पुस गरियो, के के हालेर भन्दाखेरि यहाँनिर प्रायोरिटी क्यू, अनि त्यस पछाडि हिपमा त दुईवटा भ्यालु मात्र जान्छ। सो यहाँ चाहिँ अब जोड्नु पर्यो हरेक कस्टमा cost plus current edge cost जोडिने भयो, कमा नेबर गयो, अर्को नेबर गयो है। अब हिपले के के लिएको छ? प्रायोरिटी क्यूले दुईवटा भ्यालु लिएको छ। सो फर्स्ट जिरोलाई प्रायोरिटी क्यूले रिप्लेस गर्दै गयो। त्यस पछाडि होइन, हिप पुसमा यो अहिले भन्छु म, यो हिप पुस गरिसकेपछि चाहिँ कुन डेटा स्ट्रक्चरमा पुस गर्ने भनेर दिनुपर्छ।
सो प्रायोरिटी क्युमा पुस गर्ने। अनि यसलाई त दुईवटा भ्यालु चाहिन्छ टपलभित्र भनेपछि कस्ट एज चाहिँ फर्स्ट भ्यालु हुन्छ, यो जिरोको ठाउँमा गयो यो दुईवटाको सम। अनि त्यस पछाडि नेबर चाहिँ केमा गयो? स्टार्टमा गयो है। यो अहिले म एक्सप्लेन गर्छु लाइन बाई लाइन। अब यो सबै भएन भने चाहिँ यो वाइल लुप मुनि के गरियो? रिटर्न नन यहाँ रिटर्न गरेँ। अब हेर्नुहोस् है त, म स्टार्टमा ए राखौँ, गोलमा एफ राखौँ है। जस्तो रिजल्ट भन्ने भेरिएबल बनाएँ जसमा मैले युनिफर्म, खोइ त आउँदैन त, रिजल्ट भेरिएबलमा युनिफर्म कस्ट सर्च को रिजल्ट राख्छु, जसमा म ग्राफ दिएँ, मैले स्टार्ट नोड चाहिँ ए दिएँ र गोल नोड एफ दिएँ सपोज अहिलेको लागि। अब म यहाँ के गर्छु? Print formatted string, so minimum cost from start, यसलाई ए र एफलाई स्टार्ट र गोलमा राखौँ है, किनभने यो म चेन्ज हुने बनाउँछु। सो यसलाई फर्स्टमा के राखौँ यहाँ? स्टार्ट इक्वल्स टु ए, त्यस्तै गोल इक्वल्स टु ए र गोल इक्वल्स टु एफ। अब यहाँ म के गर्छु? यो भ्यालुमा स्टार्ट दिउँ, यहाँ पनि यहाँ मैले के दिएँ त? गोलको जी स्मल हो, गोल स्टार्ट र गोल दिएँ है। अब मिनिमम कस्ट फ्रम यहाँ मैले युज गर्न पाएँ नि त, start to goal is भनेर, इज कति हुन्छ त? Is result, रिजल्टमा कति छ त्यति हुन्छ है। अब रन गरेँ मैले। अब यो युसिएसमा जस्तो सुरुमा हामीले के गर्यो, यहाँनिर हिप क्यू इम्पोर्ट गरियो। हिप क्यू भनेको प्रायोरिटी क्यू हो, जसले चाहिँ डेटा पप हुँदाखेरि लो भ्यालु पप डिलिट हुन्छ, त्यति मात्र हो। सो हिप क्यू भनेको के रहेछ? हिप क्यूले पप भनेको डिलिट अपरेसन गर्दा चाहिँ ठुलोलाई प्रायोरिटी दिएर सानो भ्यालु के गर्छ? डिलिट गर्ने भएर यसलाई प्रायोरिटी क्यू, अथवा सानोलाई प्रायोरिटी दिन्छ डिलिट हुन, सानोलाई प्रायोरिटी दिन्छ, स्टोर हुन बसिराख्न चाहिँ ठुलोलाई प्रायोरिटी दिन्छ है। सेम कुरा भयो। अब यो भइसके पछाडि हामीले ग्राफ दियौँ। सो युसिएस के भयो? यहाँनिर कल भयो युनिफर्म कस्ट सर्च। ग्राफमा यो ग्राफ आयो, स्टार्ट नोड के दिएको छ? ए दिएको छ है, स्टार्टमा ए दिएको छ। सो यहाँनिर ए आयो। गोलमा के दिएको छ? एफ दिएको छ। सो गोलमा एफ आयो, यहाँबाट बुझिन्छ है। अब प्रायोरिटी क्यू भन्ने एउटा भेरिएबलमा के बस्यो? जिरो, स्टार्ट र स्टार्ट। यो स्टार्ट भनेको चाहिँ हामीलाई स्टार्टदेखि एन्ड पुग्नलाई ए भन्ने हो। यो चाहिँ बाटोको लागि, यो स्टार्टले चाहिँ हामीलाई स्टार्ट भनेर चिन्नको लागि, यो चाहिँ हामीले लिस्टमा राखेको चाहिँ भरे बाटो यो कुन पाथमा जान्छ त्यो फाइन्ड गर्नलाई हो। सो वाइल प्रायोरिटी क्यू, जतिखेर प्रायोरिटी क्यूमा डेटा छ, सो यो के भयो? ट्रु भयो, वाइल ट्रु भयो, किनभने डेटा छ, एम्प्टी छैन। अब कस्ट, नोड र पाथ भन्ने तिनवटा भेरिएबलमा चाहिँ हिप क्यू हिप पप हुँदाखेरि के भ्यालु दिने भयो त? सुरुमा हेर्नु त हिपमा के के छ? जिरो, स्टार्ट र स्टार्ट छ। सो सुरुमा यहाँ जिरो छ, स्टार्टमा ए छ र यहाँनिर जम्मा के बस्यो? ए नै बस्यो है। ल बुझिन्छ है यो फर्स्ट स्टेप। हेर्नु, वाइल प्रायोरिटी क्यू, प्रायोरिटी क्यूमा यो डेटा छ। सो वाइल यो के भयो? डेटा भएकोले ट्रु भयो। सो हिप पप हुँदाखेरि तिनवटा भ्यालु थियो, यो भ्यालु केमा पप भयो? अब कस्टमा फर्स्टको आयो जिरो, नोडमा के आयो? स्टार्ट भनेपछि यहाँबाट ए आएको छ, ए आयो र पाथमा यो लिस्टभित्र ए आयो। यति बुझिन्छ है। अब यति बुझिसके पछाडि यदि नोड भनेको गोल हो भने चाहिँ पाथ र कस्ट रिटर्न गरिदिइहाल भनेको, यदि हामीलाई एदेखि एमै जानु थियो भने त्यो केसमा के हुन्छ? नोड भनेको गोल हुन्छ। सो त्यो केसमा रिटर्न पाथ भनेको अहिलेको पाथ के थियो? एदेखि ए जाने बाटो ए नै हो। अनि कस्ट भनेको कति हुन्थ्यो? जिरो भनेको सुरुमै एदेखि ए नै जान डिस्टेन्स चाहिँदैन, त्यही भएर इनिसियल डिस्टेन्स कति मानेको छ हामीले? जिरो मानेको छ है स्टार्टमा। अब हेर्नु त, for neighbor h cost in graph of node, node ग्राफको हरेक नोड हेरियो भनेपछि ए भन्ने नोडको नेबरले के आयो? बी वान, सी फोर, दुईवटा भ्यालु आउने भयो। सुरुमा के जान्छ? बी वान जाने भयो। सो यहाँ हेर्नु त, बी वान आयो, अर्को के आयो? सी फोर आयो, बुझिन्छ है, सी फोर आयो। इन ग्राफ अफ नोड हुँदाखेरि हिप क्युमा पुस भयो। अब पुस भयो, पुस हुँदाखेरि के भनेको छ? डेटा स्ट्रक्चर दिनुपर्छ, कुन डेटामा पुस गर्ने। सो प्रायोरिटी क्युमा पुस गर्ने। के के पुस गर्ने भन्दा कस्ट प्लस एच कस्ट भनेको इनिसियल कस्ट जिरोमा, अब एच कस्ट के को जोडियो? ए को जोडियो, बीको जोडियो भनेपछि वान। सो जिरो प्लस वान भएर बीको कति भयो? वान भयो। त्यस्तै एदेखि सी जानु पऱ्यो भने चाहिँ एसी हुँदा बाटो कस्ट कति भयो? सुरुको जिरो छ, त्यसपछि फोर भएकोले जिरो प्लस फोर यसले दिन्छ है, कस्ट प्लस अहिलेको एच कस्ट गर्दाखेरि फोर भयो। सो हेर्नु त, बी जान वान एबी बाटोको थ्रुबाट, सी जान फोर एसी बाटोको थ्रुबाट। यो त यहीँ हेर्दै थाहा हुन्छ, एबाट बी जान वान, एबाट सी जान फोर।
भनेपछि यसले कुन चुज गर्यो सुरुमा? यसले चुज गर्यो यो बीबाट 1। अब यो यहाँनिर फेरि लुप रन भयो, यो वाइल लुप त फेरि रन हुन्छ। सो रिटर्न यो हुँदाखेरि अब पप हुँदा कुन पप हुन्छ? यो हिप क्यू भएकोले गर्दा प्रायोरिटी क्यूमा जहिले पनि लोएस्ट भ्यालु भएको पप हुन्छ। सो लोएस्ट कुन छ हेर्नु त, यो छ हो, B1 र एबी। सो यो पप भयो। अब पप हुँदा चाहिँ यसको भ्यालु हामीले कसरी लियौँ? कस्टमा सुरुमा यहाँनिर सुरुमा नोड छैन है, यहाँ के छ प्रायोरिटी क्यूमा हेर्नु त, फर्स्टमा कस्ट प्लस एच कस्ट भनेको अहिलेको कस्ट कतिमा सुरुको 0 प्लस 1, बाटो कुन कुन बाटो जाँदा ए बी जाँदा, बी जाँदा र सुरुमै ए छ भनेपछि एमा अब के जोडियो? प्लस नेबर भनेको अहिलेको नेबर के हो त? बी हो। सो हिजै हामीले हेरेको ए प्लस बी जोडिँदा के हुन्छ? एबी हुन्छ। सो फर्स्टमा के थियो? स्टार्टमा यसरी ए बसेको छ। सो अब बी जाँदा के भयो? एबी भयो। सो 0 प्लस 1 भ्यालु हुन्छ बीमा जाँदा एबी बाटोको थ्रुबाट। त्यस्तै 0 प्लस 4, 0 प्लस 4 भ्यालु हुन्छ सीमा जाँदा बाटो के हुन्छ? एसी हुन्छ। यो बुझिन्छ है। अब यसले प्रायोरिटी क्यूको मेन फिचर, हिप क्यूको मेन फिचर भनेको डिलिट हुँदा स्मल भ्यालु डिलिट हुन्छ। सो यो दुइटामा स्मल कुन छ? कस्ट हेर्दा यसको 1 छ, यसको 4 छ। सो के डिलिट हुने भयो? ए के पप हुने भयो? यो पप, यो हिप पपले के गर्छ? कुनलाई डिलिट गर्छ यो दुइटामा? यो सानो भएकोलाई डिलिट गर्छ। अब सानो भएकोलाई डिलिट गर्दा यहाँनिर 0 प्लस 1 कति भयो? 1 भयो। त्यस पछाडि यो के भयो? बी भयो, 1 भयो, बी भयो र अब एबी भयो। यो भयो बाटो सुरुमा। अब ध्यान दिनु यहाँ, अब यो भइसके पछाडि यो त तिनवटा भेरिएबलले लिन्छ भनेको अबको कस्ट के भयो? 1 भयो, नोड के भयो? बी भयो र बाटो के भयो? एबी भयो। अब नोड गोल हो भनेर चेक गरौँ भनेपछि नोड त के छ? B equals to equals to गोलमा त हाम्रो के गएको हुन्छ? एफ गएको हुन्छ यहाँबाट हो, गोलमा त एफ गएको छ। सो बिएफ हो होइन भनेपछि यो रिटर्न चलेन। अब लुप लाग्यो भनेको बीको नेबरहरू, यो बीको नेबरहरू के के छ? डी र ई छ, दुईवटा छ है। भनेपछि सुरुमा डी र 2 भ्यालु गयो। सो डी यहाँ नेबरमा डी गयो, एच कस्टमा 2 गयो है बीको नेबर तान्दा। अब हिपमा पुस भयो भनेपछि कुन डेटामा? यही प्रायोरिटी क्यू भन्ने भेरिएबलमा पुस भयो। पुस हुँदा के भयो? अहिलेको कस्ट प्लस एज कस्ट भनेको current cost plus edge cost भनेपछि यहाँ ध्यान दिनु है, अहिलेको माथि कस्ट के छ? अब 1 छ हो। सो पुस हुने बेलामा अहिलेको cost 1 1 plus edge cost भनेको डीमा जानु पर्यो भने कति? 2 हो। सो डीमा जानु पर्यो भने 2 3 हुने भयो। अबको नोड के हुन्छ? डीमा गइसकेपछि नोड डी हुन्छ र बाटो के हुन्छ? एबिडी हुन्छ। ए ल मैले त्यो कोटेसन लेखिनँ, ए बी र डी हुन्छ, बुझिन्छ है। सो सीको अर्को नेबर हेर्नु, सीको अर्को नेबर हेर्दाखेरि के छ? ई र 5 छ। सो यहाँ के हुने भयो? 1 त बसिसकेको छ अघि बीमा जाँदै, 1 प्लस ईको कति हुने भयो? 5, 5 हुने भयो। बाटो कुन के आउने भयो? ई आउने भयो र बाटो एबिडी, ए ए ए बी र ई, एबी र ई बाटो भयो। अब यो दुईटामा फेरि यहाँनिर heap queue dot heap pop हुँदाखेरि डिलिट के भयो? डिलिट चाहिँ यो छ सानो, यसको 3 छ कस्ट, यसको 6 छ। सो प्रायोरिटी क्यूले जहिले पनि लोएस्ट भ्यालु डिलिट गर्छ भने चाहिँ यो डिलिट भयो। अब यहाँ कति हुने भयो? 3 भयो। सो करेन्ट नोड के छ? डी छ, करेन्ट नोड डी छ र बाटो के छ? एबिडी। सुरुमा यो एबिडीतिर गयो है, किनभने यसले बी र सीमा बी छोटो देख्यो, सो बीतिर गयो, बीबाट अब डी छोटो देख्यो है। अब यहाँ हेर्नु त, यसको कस्ट 3 छ, यसको 6 छ, यसको 4 भएको छ, यसको 1 छ, बुझिन्छ है। सो फर्स्टमा चाहिँ एबिडी नै जान्छ। अब यो स्टेपमा आएर नोड भनेको गोल होइन। So for neighbor edge cost in graph of node, यो लुपले तान्न खोज्यो। लुपले तान्न खोज्दाखेरि नेबर छ त? छैन। एच कस्ट छ? छैन। भनेको ग्राफ अफ नोड डीले त के दिन्छ? डीको नेबर हेर्नु त एम्टी छ कि छैन माथि? सो एम्टी भएकोले यो डीको अरू चिल्ड्रेन नभएकोले यसले यो लुपमा भित्र काम गर्न सक्दैन। यति क्लियर छ है। नसके पछाडि यो फेरि घुमेर यहीँ गयो हेर्नु। सो यो एबिडीको खेल खत्तम, यो गएको थियो, यसको अरू छैन चिल्ड्रेनहरू। सो यो ल, सो एबिडी गएको थियो है, एबिडी गएर यहाँ बसेको थियो, बट यहाँनिर फर लुप लाग्दाखेरि डीको नेबरहरू यसले भेटेन, डी त एम्टी रहेछ। सो डीको नेबर नभेटे पछाडि यसको यो लुप चलेन, अनि यो चलेन मतलब यो फर नेबर एच कस्ट भेट्दा एम्टी भेट्यो, सो अपडेट हुन पाएन, फर लुपभित्र गएन। अब वाइल लुपमा फेरि चल्दाखेरि अघि यहाँबाट एबिडी डिलिट भएको थियो यो है, यो डिलिट भएको थियो। अब स्मलेस्ट हेर्छ फेरि यसले, अबको स्मलेस्ट के छ? यो त अघि फर्स्टमै पप भइसक्यो, यो पनि बीवाला। अब दुईवटा हेर्ने भयो भनेको सीमा जाँदा 4, ईमा जान कति? 6। सीमा 4 छ, ईमा 6 छ। सो अब यसमा के जाने भयो? पप हुँदा स्मलेस्ट भनेपछि यो चाहिँ पप हुने भयो। भनेपछि यहाँ अब बाटो के बन्छ? 4 बन्छ। अनि यो सी हुन्छ, यो सी हुन्छ र बाटो अब एसी चाहिँ यसमा बस्यो, एसी बुझिन्छ है, एसी बस्यो। अब सीको फेरि नेबर हेऱ्यो, एफ आयो। सो सीको एफ हुँदाखेरि नेबरमा अब के आउने भयो? यहाँनिर एफवाला आयो। यो पनि पप भयो। अब यो होइन, यो रहिरहेको छ, एबिई रहिरहेको छ है। हेर्नु, त्यही रहिराख्नु भनेकै त्यसले चाहिँ भरे अर्को सजिलो बाटो भेट्यो भने अपडेट गराउने रहेछ क्या। यसको हिजो हामीले मेन हामी कहाँनिर झुक्क्यौँ भन्दा एबाट बीतिर गए जस्तो देख्यौँ। जान्छ, बीतिर नजाने होइन, बीतिर जान्छ। बी गएर फेरि बी पछि डी पनि जान्छ, किनभने एबिडीको बाटो त जम्मा कति हो? यो ए र बीको 1, बीबाट डीमा 2 भनेपछि 3 हो। सो फर्स्टमा जाने त एबिडी नै हो, तर यो स्टेपमा डीको चिल्ड्रेन नभएकोले चाहिँ डीले के त यो लुप चलाउन सकेन। सो डी पछि अर्को सानो चाहिँ के भेट्यो अहिलेको केसमा? एसी। हेर्नु त, यहाँनिर के भेटिँदो रहेछ त? एबिडी गएको थियो। सो यसले अरू यसको यो फर लुप चलेन नेबर र एच कस्ट नभएकोले। सो अब चाहिँ सानो कुन हो भन्दाखेरि अब चाहिँ एबिईमा 6 छ, ए र सीमा 4 छ। सो अब पप कुन हुन्छ? यो पप हुने भयो अबको केसमा। सो त्यही भएर चाहिँ यो अपडेट भएर के हुन्छ? एसीतिर। अब यो पप भएपछि यहाँबाट डिलिट चाहिँ हुन्छ, यो डिलिट भयो। बट स्टिल हेर्नु है, यो भ्यालु चाहिँ छँदैछ। यो भ्यालु बस्नु भनेको चाहिँ भरे यदि त्यो बाटोको अर्को स्टेप लङ्गर भयो, जस्तो एबाट सीको, सीबाट मान्नु त, सीबाट चाहिँ एफ जाने बाटो सपोज हेर्नु है, सी एफ गयो ल, अहिले बुझौँ पहिला ल, सीबाट एफको कति? 1 छ। सो भनेपछि यो स्टेपमा आएपछि for neighbor edge cost in graph, यहाँ के भयो? नेबरमा सीको एफ आयो, अहिलेको कति छ? 4 छ। सो 4 छैन है, यहाँ कहाँ छ 4? एसी, एबाट कहाँ पुगेको छ? सी पुगेको, 4 छ। अब ईबाट एफ जान कति? 1 हो। सो यो केसमा फर नेबर एच कस्टले के दियो? नेबर एफ हो, एच कस्ट कति हो त? 1 हो है, एच कस्ट 1 हो। अब यहाँनिर कस्ट प्लस एच कस्ट भनेको माथिको कस्ट 4मा एच कस्ट जोडिँदा कति भयो? 4 प्लस, यो रहिरहेको छ है यो डेटा, यहाँ ध्यान दिनु, 4 प्लस अहिलेको एफको एच कस्ट 1 भयो, 5 भयो। बाटो कुन? एफ, करेन्ट नोड एफ भयो, बाटो चाहिँ एसिएफ, एसिएफ। अब फेरि यहाँ कम्पेयर अर्कोचोटि पप हुने बेलामा चेक हुने भयो कुन बाटो ठिक छ भन्दाखेरि पप हुँदा हेर्नु त कुन पप हुने भयो? एसिएफ, यसको 5 छ, यसको 6 छ। सो पप के हुने रहेछ? एसिएफ पप भयो। त्यही भएर यहाँनिर बाटोमा अब के बस्छ? 0 प्लस 4 प्लस 1, अहिलेको केसमा 5 भइसक्यो, यो 5 भयो। करेन्ट के छ? एफ छ, एफ पप भयो र ओहो एफ पप भयो र बाटो के हुने भयो? एसिएफ है। सो बाटो के भयो? एसिएफ। अब यो भइसके पछाडि यहाँ if node equals to equals to goal भन्दाखेरि यस, किनभने गोल के हो? एफै हो। हाम्रो करेन्ट नोड पनि के छ? एफ छ। त्यो भएर रिटर्न पाथ र कस्ट हुँदाखेरि पाथ चाहिँ यो 5 रिटर्न भयो, ए कस्ट चाहिँ 5 रिटर्न भयो यहाँ यी कस्टमा, र बाटो चाहिँ के भयो? एसिएफ भनेर पाथ रिटर्न भयो, एसिएफ। अब यहाँ ध्यान दिनु है ल, एसिएफ छ सपोज ए हाम्रो के गएको थियो? एसी गएको छ। अब एसीबाट सपोज सीबाट एफ जाने चाहिँ 1 छैन, 4 छ, 4 छ भने ध्यान दिनु है। यो सुरुमा एबिडीतिर गयो भनेको 3 भएको थियो कस्ट, 1 र 2ले 3 भएको थियो। सो डीको चिल्ड्रेन भेटेन, अनि यो नोड भनेको डी नोड भनेको गोल पनि होइन, चिल्ड्रेन पनि भेटेन। त्यही भएर यो अर्को यहाँको अर्को भ्यालु प्रायोरिटी क्युको अर्को भ्यालु कुन लोएस्ट भयो? ए र सी लोएस्ट भयो। एबाट सी जाँदाखेरि 4 भएको छ। अब सीबाट एफ जान पनि 4 छ भने चाहिँ यसले बाटो चेन्ज गर्छ। फेरि बाटो चेन्ज भएर के हुन्छ? एबिई हेर्न थाल्छ। त्यही भएर यो गर्यो भने अब एबिई एफ आउनु पऱ्यो है। यो हुँदाखेरि के आउनु पऱ्यो? एबी। यहाँ एरर आउँछ सुरुमा, अनि नेक्स्टचोटि यो कोड गरियो भने चाहिँ ईबाट एफमा 4 राख्यो भने के आउने भयो? एबिइएफ आउने भयो। एबिइएफ आउने भयो। बुझिन्छ किन एबिइएफ आउँछ? अब फेरि यहाँनिर हेर्छ, यो केसमा एबिईको कति भएको छ? 6 भएको छ। सो यहाँ एफ जाने कस्टमा हेर्नु त, एफ जाने ठाउँमा त यो कति हुन्छ? 4 प्लस, मैले यहाँ 4 बनाएँ एफको हो, सीबाट एफ गएको कति? 4 बनाएँ। सो यहाँनिर 4 प्लस 4 8 हुन्छ, 8 हुन्छ। सो 8 भइसक्दाखेरि यहाँ चाहिँ कति? ल यहाँ कति भयो? 8 भयो। सो 8 हुँदा त यो 6 छ, यो 8 छ। सो पप चाहिँ के हुन्छ? एबिई पप हुन्छ। यहाँनिर के हुने भयो? एबिई 6वाला जान्छ पप हुँदा यो तिनवटा भ्यालुमा, र ईको नेबर हेर्दाखेरि एफ आउँछ, एफ 1 भएपछि 7 हुन्छ।
अनि एबिइएफको कति हुन्छ? 7 हुन्छ। योभन्दा स्टिल सानै हो, त्यही भएर के हुन्छ? एबिइएफ चुज हुने भयो। बुझिन्छ है? यसमा ब्याक ट्रेस गर्न हेल्प गर्छ। के गर्न हेल्प गर्दो रहेछ? ब्याक ट्रेस भनेर जुन हामी भनिन्छ भनेको ब्याक आउनलाई, ब्याक आउन चाहिँ अपडेट हुनलाई, अपडेट गर्ने हिजो हामीले अलिकति बिर्सेछौँ। सो त्यो कुरा थियो है। यसमा के क्वेसन्स छ ल भन्नु त, के छ? यो बुझ्यो? सो फर्स्टमा यसको बुझ्दाखेरि फर्स्टमा एबाट बी कि सी भन्दा एबाट बी नै जान्छ, किनभने ए र बीको 1 छ। अब बीबाट फेरि डी जान्छ। सो अबको केसमा एबिडीको 1 र 2ले 3 छ, एसीको 4 छ, एईको 5 छ। तिनवटा केसेस छ है। हेर्नु, एबिडी हुन्छ, 3 हुन्छ कस्ट दुईवटा जोडिएर यो 1 र 2ले 3 हुन्छ। अनि अर्को एसी छ जसको कस्ट 4 हुन्छ। अर्को चाहिँ एबिई छ जसको कस्ट 5 र 1ले 6 हुन्छ। तिनवटा बाटो छ जम्मा। तिनवटामा यो एबिडी सिलेक्ट हुन्छ, किनभने यसको कति 3 मात्रै हो होइन, ए र सीको 4 हो, ए बी र ईको गर्दा यो कति 1 र 5ले 6 हो। सो एउटा 6 छ, एउटा 3 छ, एउटा 4 छ भनेपछि सुरुमा एबिडी नै जाने भयो। तर डीको चिल्ड्रेन छैन यहाँ। सो डीको चिल्ड्रेन नभइसकेपछि यो लुपले अपडेट गर्न सकेन। अब अपडेट गर्न नसकिसकेपछि अर्कोचोटि लुप घुम्दा अर्कोचोटि लोवेस्ट त के हो त? ए र सी हो, किनभने यो 5 4 हो। सो अब चाहिँ के गयो? ए र सी गयो। एबिडी एबिई चाहिँ गएन। एबिईको कति हो? 1 र 5ले 6 हो। तर यदि अब एसी गयो, एसी पप भयो, किनभने 4 मात्रै छ यसको, एसी पप भयो। अब फेरि यहाँ जाँदा सीबाट एफ, एसिएफ त कति हुने भयो? 8 भयो। सो यो केसमा के हुन्छ अब? एसिएफ 8 भयो, बट एबिई कति भयो? 6 भयो भने चाहिँ अब यो एबिई चाहिँ यहाँ बसिरहेको हुन्छ क्या, बा म छोटो हुन्छु कि कुनै स्टेपमा गएर, किनभने यो पप हुन नसकेको भ्यालुलाई एउटा चान्स के छ भने यो त हिपमा त बसिरहेको हुन्छ, भरे अर्को ठुलो भ्यालु जस्तो यो केसमा हेर्नु त बाटो त एबिडीतिर गएको थियो यो, तर अब भरे गएर डी ए एबी एबी पछाडि बी पछि कहाँ गएको हो? एबिडी गएको थियो होइन त? ए ए ए ए पछि बी, बी पछि त डी त जानै सक्दैन। डी यो किन सक्दैन? यसको चिल्ड्रेन छैन, यो हटाइदिए पनि भयो है अहिले यहाँ बुझ्नको लागि, यो जानै सक्दैन। सो हेर्नु त एबिसीको कति हुन्छ? 5 हुन्छ, अनि एबिईको चाहिँ 6 हुन्छ। सो अहिलेको केसमा त सीले नै प्रायोरिटी पायो, तर यो ईले चाहिँ के सोचेर बसिरहेको हुन्छ एबिईले भन्दा भरे कुनै भ्यालु ठुलो आइदियो भने त मेरो चान्स हुन्छ नि त भनेर यो करेन्टमै बसिरहेको हुन्छ, 6 छ। अब हेर्नु नभन्दै एबी के त एसी, एबाट सी गएको 4, 4 पछि सीबाट एफ जान त एकदम टाढा रहेछ, अब यो 8 हुन्छ हो। यो केसमा चाहिँ यसले मौका पाउँछ अब, किनभने यो 6 छ। सो त्यही भएर यहाँ के आयो? एबिई आयो। सो ईबाट एफको बुझिन्छ है यो। सो यहाँनिर एफको कस्ट बढिसक्दा एबिइएफ भयो र एफको कस्ट 1 हुँदा यो कति भएको थियो? एसिएफ थियो विथ कस्ट यो केसमा 5 है, एसिएफको 5। यो थियो युनिफर्म कस्ट सर्च। अब यसमा जसरी डेटा हाल्नु यसले चाहिँ सर्टेस्ट पाथै चुज गरिदिन्छ, त्यति प्रोपर्टी योसँग हुन्छ है। एसिएफले जहिले पनि के गर्छ? सर्टेस्ट पाथ, यो युनिफर्म कस्ट सर्चले चाहिँ जहिले पनि सर्टेस्ट पाथै चुज गरिदिन्छ, बुझ्नुहोस् है। यति बुझिन्छ? ल अब चाहिँ हामी यसलाई पनि बेटर अल्गोरिदम बनाउँछ ए स्टार सर्चले। ए स्टार सर्च आफैमा के हो? ए स्टार सर्च भनेको चाहिँ इन्फर्मड सर्च हो है। जस्तो यहाँ हेर्नु, यसमा कस्ट मात्र इन्भल्भ, लोवेस्ट बाटो चाहिँ यसले पनि भेट्छ। यहाँ हेर्नुहोस् है, लोवेस्ट बाटो यसले पनि भेटेको छ होइन, भेटेको छ। तर यसमा एउटा एरर चाहिँ के आउन सक्छ, यसमा एउटा प्रब्लम भन्दाखेरि यो त हाम फालेर छोटोतिर जाँदो रहेछ नि त होइन, छोटोतिर गयो सुरुमै, सुरुमै गइसके पछाडि यसलाई इटरेसन धेरै लाग्यो ब्याक ट्र्याक गर्न क्या। जस्तो अघि सुरुमा यसले के छान्छ? एबी र एसीमा एबी छान्छ सुरुमा, जुन गलत छानो, त्यस्तै एबी पछि ईतिर गयो होइन। सो यो हटायो भने हेर्नु त, यो माथि डेटाबाट यो हटाउँदा पनि केही प्रब्लमै आउँदैन रहेछ है यो D2, किनभने D2 त चिल्ड्रेन नभएर यो लुप यसले अपडेट गर्न सक्दैन। सो डीको खासै ठुलो अस्तित्व छैन त्यहाँ, बुझिन्छ है। अब यसलाई चाहिँ बेटर ए स्टारले कसरी बनाउँछ भन्दा ए स्टारले चाहिँ यो हुन्छ नि सुरुमा एबाट यो बीतिर गयो, अनि फेरि बीबाट डीतिर गयो, अनि फेरि होइन रहेछ भनेर एबाट सीतिर आयो। सो अब सीबाट एफतिर गयो भनेपछि सुरुमा त गलत बाटो हिँड्यो नि यो हो। यो सुरुमा गलत बाटो हिँड्यो भने त भरे फेरि के हुनु पर्यो? ब्याक आउनु पर्यो। सो ब्याक आउनु पर्ने भएकोले यसलाई टाइम लाग्न सक्छ। सो यसको यो टाइम घटाउनलाई चाहिँ सुरु अर्को सर्च टेक्निक युज हुन्छ जसको नाम हो ए स्टार सर्च।